अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने, आइपिओ निष्कासन मिति सार्वजनिक गर्ने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा अब फेरि पनि अर्को एउटा नयाँ कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। यस्तै विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि एफपिओ रिजल्ट आउन अब लामो समय लागेको हुँदा यसमा पनि लगानीकर्ता साथीहरूको चासो रहेको छ भने सोलो हाइड्रो पावर कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओमा आजसम्म आउँदा एकदमै धेरै आवेदन परेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी कुन हो, कहिले निष्कासन गर्दैछ, कति किता निष्कासन गर्दैछ र विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गरेको एफपिओ बाँडफाँड कहिलेसम्म होला, यस्तै सोलो हाइड्रो पावर कम्पनीको आइपिओमा अहिलेसम्म कति आवेदन पर्यो र यो कम्पनीको आइपिओ कहिलेसम्म भर्ने, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि यी तीन आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गरेको एफपिओ रिजल्ट सम्बन्धी जानकारी। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै पुस 21 गतेदेखि पुस 24 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै एफपिओ निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,66,81,700 रुपियाँ बराबरको 4,66,817 किता सेयर निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको एफपिओमा आवेदन दिने अन्तिम दिन पुस 24 गतेसम्ममा 22,79,252 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2 अर्ब 66 करोड 66 लाख 99 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,66,66,990 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 4,66,817 किता सेयरभन्दा करिब 57.13 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्यधिक धेरै आवेदन परेको हुँदा यो कम्पनीको एफपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको एफपिओमा आवेदन दिनुभएका झन्डै 23 लाख लगानीकर्ताहरूमध्ये भाग्यमानी 46,681 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनुहुनेछ भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने 7 जना लगानीकर्ताहरूले एक किता थप गरी 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुहुनेछ। यसरी निकै थोरै लगानीकर्ताहरूले पाउने, त्यही माथि एकदमै धेरै लगानीकर्ताहरूको आवेदन परेको यो कम्पनीको एफपिओ बाँडफाँड नभएको केही लामो समय भइसकेको छ। यसर्थ लगानीकर्ता साथीहरू कम्पनीको एफपिओ कहिले बाँडफाँड हुन्छ भन्ने धेरै जिज्ञासा गर्नुभएको छ। यो कम्पनीको एफपिओ यसै हप्ताभित्रमा बाँडफाँड हुनुपर्ने थियो, तर यो हप्ताभित्रमा धेरै बिदाहरू परेको कारणले गर्दा अफिसहरू खुलेन। त्यसकारण यो कम्पनीको एफपिओ बाँडफाँड भने अर्को हप्ता मात्रै हुनेछ। अर्को हप्ता कम्पनीको एफपिओ माघको 8 गते बिचमा बाँडफाँड हुने हाई चान्स रहेको छ। यसर्थ तपाईँहरूले विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ भर्नुभएको छ र यो कम्पनीको एफपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने अब तपाईँहरूले केही दिन पर्खिनुपर्ने भएको छ। अब कुरा गरौँ सर्वसाधारण लगानीकर्ताहरूमा सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरेको कम्पनी सोलो हाइड्रो पावर कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यस कम्पनीले पुस 29 गतेदेखि माघ 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै 82 करोड रुपियाँ बराबरको 82 लाख किता सेयर निष्कासन गरेको छ। जुन सेयरमा आजसम्म आइपुग्दासम्म कुल 18,26,880 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। उक्त लगानीकर्ताहरूले 2 अर्ब 26 करोड 50 लाख 60 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,26,50,600 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 82 लाख किता सेयरभन्दा करिब 2.76 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या एकदमै धेरै भए पनि अहिलेसम्म आउँदा नै मागभन्दा धेरै आवेदन परिसकेको छ र कम्पनीको आइपिओ माघ 4 गतेसम्म भर्न सक्ने व्यवस्था गरिएको हुँदा तपाईँहरूले अहिलेसम्म भर्नु भएको छैन भने यो कम्पनीको आइपिओ माघ 4 गतेसम्म सबैजनाले भर्नुहोला। कम्पनीले निष्कासन गर्ने आइपिओको रिजल्ट भने माघ 12 देखि 16 गतेको बिचमा आउनेछ र हामीले चाँडै नै यो कम्पनीमा कसले सेयर पाउन सक्छन् सबै थाहा पाउनेछौँ। 8,20,000 जना लगानीकर्ताहरूले पाउने यो सेयरमा अहिले नै 18,26,000 भन्दा बढी लगानीकर्ताहरूको आवेदन परेको हुँदा 10 लाख लगानीकर्ताहरूको हात अहिले नै रित्तो हुने भएको छ। यसर्थ समयमै तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। इपिएस 0 रुपियाँ 23 पैसा र प्रति सेयर नेटवर्थ 100 रुपियाँ 21 पैसा भएको यो कम्पनीमा हामीले 300 रुपियाँभन्दा बढीको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयरलाई किनबेच गर्न सक्नेछौँ। यसर्थ यो कम्पनीको सेयरमा तपाईँहरूले 10 किता सेयर हात पार्न सफल हुनुभएको खण्डमा करिब 4000देखि 6000सम्मको नाफा 1000 लगानीमा मजाले कमाउन सक्नुहुनेछ। यसर्थ सबैजनाले यो कम्पनीको आइपिओ समयमै भर्नुहोला।
यस्तै अब कुरा गरौँ भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी भुजुङ हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। हामीले केही दिन अगाडि मात्र राखेको भिडियोमा 7 कम्पनीको आइपिओ माघ महिनामा आउँदैछ भनेका थियौँ, जसमध्ये भुजुङ हाइड्रोपावर कम्पनीले 10 गतेदेखि 15 गतेको बिचमा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेर आइपिओ निष्कासन गर्नेछ भनेका थियौँ। सोही अनुसार यो कम्पनीले माघ 12 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणको आइपिओ निष्कासन गर्ने भएको छ। यसअघि कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब रुपियाँको 20%ले उनाउने 20 करोड रुपियाँ बराबरको 20 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये कम्पनीले 10 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने 1 लाख किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। अब भने कम्पनीले बाँकी रहेको सेयरमा करिब 20,000 किता सेयर कम्पनीका कर्मचारीहरूलाई र 50,000 किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरेर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा 100 रुपियाँ अङ्कित मूल्यका दरले 8 करोड 30 लाख रुपियाँ बराबरको 8,30,000 किता सेयर निष्कासन गर्दैछ। यस कम्पनीले निष्कासन गर्ने आइपिओमा 83,000 जना सर्वसाधारण लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी कम्पनीले माघ 12 गतेदेखि माघ 15 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ, जसमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्ने भने माघ 26 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै पहिलो घन्टामै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरूले समयमै यो कम्पनीको आइपिओ भर्नुहोला। र यो कम्पनीमा हामीले 10 किता मात्रै सेयर पाउने चान्स रहेको छ। यसर्थ तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई ICRA NP issue rating single B+ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। यसरी कम्पनीको वित्तीय अवस्था भने त्यस्तो राम्रो छैन भन्ने कम्पनीको रेटिङले जनाउँछ। यस कम्पनीले सञ्चालन गरेको 7.5 मेगावाटको माथिल्लो मिडियम जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 80 करोड 58 लाख 49,600 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 24 करोड 90 लाख 82,703 रुपियाँ रहेको छ। यसरी यो कम्पनीको प्रति मेगावाट लागत पनि अलि धेरै रहेको छ। सानो प्रोजेक्ट भएको कारणले गर्दा धेरै लागत लागेको पनि हुनसक्छ र अरू कम्पनीको अरू सबै विशेषताहरू अलिक कमजोर नै देखिएको छ। तर पनि यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या एकदमै कम भएको हुँदा हामीले राम्रै नाफा कमाउन सक्नेछौँ भविष्यमा। त्यसकारण सबैजना लगानीकर्ताहरू जसले यो कम्पनीको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ सबैजनाले भर्नुहोला। अहिलेको समयमा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरिरहँदा कम्पनीको इपिएस अर्थात् अर्निङ पर सेयर प्रति सेयर आम्दानी माइनस 10 रुपियाँ 81 पैसा लसमा रहेको छ र प्रति सेयर नेटवर्थ करिब 90 रुपियाँ 4 पैसा रहेको छ। यो पनि कमजोर नै रहेको छ। सो अनुसार 270 रुपियाँसम्मको यो कम्पनीले ओपनिङ प्राइस पाएर दोस्रो बजारमा कारोबारमा आउनेछ। यसरी कम्पनीको सम्पूर्ण वित्तीय अवस्थाहरू कमजोर हुँदाहुँदै पनि यो कम्पनीको सेयर सङ्ख्या भने कम छ। सप्लाई कम हुने हुँदा हामीले भविष्यमा नाफा कमाउने सम्भावना रहनेछ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। यो भयो आइपिओ र एफपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।